यो तथाकथित यो पिआरओ भन्ने मान्छेले त झन् हाम्रो पार्टी अनि हाम्रो पार्टी अध्यक्षले चाहिँ यो पत्रकारलाई मार्ने अटेम्प्ट टु मर्डरकै यहाँनिर एलिगेसन आरोप लगाइरहेको, त्यो पुलबाट झर्दाखेरि चाहिँ यहाँ राजनीतिकरण गर्नु खोजिरहेको छ यी भागोप्रामाका व्यक्तित्वहरूले।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सम्पूर्णमा नमस्कार अनि जय गोर्खा। म राबगे राई, हाम्रो पार्टी युवा अध्यक्ष। र आज हजुरहरू समक्ष फेरि पनि यो सामाजिक सञ्जाल अनि च्यानल मार्फत हजुरहरू समक्ष आउनु म बाध्य भएँ। कारण के हो भन्दाखेरि हिजो मात्र एउटा घटना घट्यो, दुर्घटना घट्यो, जसमा सोम सिङतामलाई जोड्ने जुन चाहिँ एउटा झोलुङ्गे पुल थियो, जीर्ण अवस्थामा रहेको झोलुङ्गे पुल, उक्त पुलको रिपोर्टिङ गर्न जाँदाखेरि हाम्रो एजे न्युजका सुरज राईज्यू त्यहाँबाट झरेर घाइते बनेका छन्। अनि उहाँलाई उपचारको निम्ति सर्वप्रथम यहाँ शहीद दुर्गा मल्ल डिस्ट्रिक्ट अस्पतालमा ल्यायो भने साँझमै उहाँलाई सिलगढी रेफर गरेको छ। अनि अहिले घरि उहाँ सिलगढीमा हुनुहुन्छ र म उहाँको सुस्वास्थ्यको निम्ति उहाँलाई म प्रार्थनामा राख्दैछु र सम्पूर्णलाई पनि म बिन्ती गर्न चाहन्छु, उहाँको स्वास्थ्यको निम्ति हजुरहरूले पनि उहाँलाई प्रार्थनामा राखिदिउँ। अनि मुद्दाको कुरा यहाँनिर के छ भन्दाखेरि जुन चाहिँ यो घटना घट्यो, यो घटनामाथि पनि यो सत्तासीन दल बिजिपिएम भागोप्रामोले यसमाथि पनि प्रोपागान्डा गरेर यसलाई राजनीति रङ दिन यहाँनिर कोसिस गरिरहेको छ, प्रयास गरिरहेको छ। यो तथाकथित यो पिआरओ भन्ने मान्छेले त झन् हाम्रो पार्टी अनि हाम्रो पार्टी अध्यक्षले चाहिँ यो पत्रकारलाई मार्ने अटेम्प्ट टु मर्डरकै यहाँनिर एलिगेसन आरोप लगाइरहेको छ। उहाँले के लेखेको छ हेर्नुहोस् यो। अनि साथसाथैमै फेरि यो एकजना केशर थापा भन्ने नामक व्यक्तिले अजय एडवर्डले बनाएको पुलबाट चाहिँ एकजना व्यक्ति यो पत्रकार खस्यो भनेर लेखेको छ। हजुरहरूलाई यो भुल भ्रान्तिमा नरहनुहोस्। उक्त पत्रकार न त स्काइवाकबाट उहाँ झरेको हो, न त मोटरेबल जुन चाहिँ पुल नवनिर्मित जुन चाहिँ बलबासको मोटरेबल पुल छ त्यो पुलबाट लडेको। उहाँ सालौँ सालदेखिको जीर्ण अवस्थामा रहेको एउटा झोलुङ्गे पुलबाट, सोम र सिङतामलाई जोड्ने झोलुङ्गे पुलबाट उहाँ झर्नुभएको अनि एकदमै जीर्ण स्थितिमा थियो। अनि त्यो पुलबाट झर्दाखेरि चाहिँ यहाँ राजनीतिकरण गर्नु खोजिरहेको छ यी भागोप्रामाका व्यक्तित्वहरूले। अनि म यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु, अब हामी तपाईँहरूमाथि कानुनी कारवाही गर्नेवाला छौँ, गर्छौँ। हाम्रो पार्टीका केन्द्रीय समितिका लिडरसिपहरूले अब चाँडै तपाईँहरूमाथि कानुनी कारवाही गर्नेछ, यो कुरा याद राख्नुहोस्। अनि जुन चाहिँ झोलुङ्गे पुलबाट झऱ्यो नि, त्यो झोलुङ्गे पुल 2020 सालदेखिको जीर्ण अवस्थामा रहेको थियो, किनभने त्यो 2020 सालमा पनि एकजना व्यक्ति त्यहाँबाट झरेर उहाँ घाइते हुनुभएको थियो। त्यो रिपोर्टिङको यो फेसबुक मिडियामा यो छ रिपोर्ट। अनि यो दागै दाग लागेको पार्टीले हाम्रो माथि केही दाग लाउनु नखोज्दाखेरि चाहिँ यसरी षड्यन्त्र रचेर चाहिँ यसरी प्रोपागान्डा गर्नु खोजिरहेको छ। यो ठिक होइन, यो ठिक होइन। यो कुरा तपाईँ याद राख्नुहोस्, यो ठिक होइन। अब अर्को कुरा हामीले यहाँ के चाल पाइरहेको छौँ भन्दाखेरि यो 2020देखिको 22 सालको भित्रमा यो एउटा पुल जुन चाहिँ झोलुङ्गे पुल थियो, यसको रिपेयरिङको काम वर्क डनमा गरेको छ, वर्क डनमा गरेको छ। त्यतिखेर को थियो चेयरम्यान तपाईँ आफै बुझ्नुहोस्। अनि एउटा काँटी नठोकी, एउटा पटाइ पनि नठोकी वर्क डनमा गरेर बिल पनि बनाएर खाइसकेको भन्ने कुरा हामी सुन्दैछौँ। अब त्यसको कतिवटा सम्बन्धित दस्तावेज हामी खोजी निकाल्नेछौँ। जब खोजी निकाल्छौँ हामी त्यतिखेर त्यो काम गर्ने अनि त्यो काम पास गराइदिने व्यक्तित्वहरूमाथि पनि हामी कानुनी कारवाही गर्छौँ। अनि यस्तो जीर्ण अवस्थामा रहेको पुल त्यो जिटिए सरकारको नजर नपरेको, सरकारले गर्ने काम यो नगरेको, अनि यस्तै जीर्ण अवस्था छ भने अवस्थामा रहेको पुल तपाईँहरूले यो आउजाउ गर्ने यसमा प्रतिबन्ध किन लाउनु भएन, किन चाहिँ लाउनु भएन? अनि अहिले घरि एउटा दुर्घटना, त्यो जीर्ण अवस्थाको रिपोर्टिङ पुलको रिपोर्ट गर्न जाँदाखेरि एकजना मान्छे, एकजना पत्रकार दुर्घटनामा पर्दाखेरि चाहिँ त्यसमा पनि तपाईँहरू राजनीतिकरण गर्ने, तपाईँको सभ्यता, मानव सभ्यता भनेको यही हो? छैन तपाईँहरूकोमा एउटा सहानुभूति मान्छेप्रति, जेमा पनि तपाईँहरूलाई पोलिटिक्स गर्नुपर्ने, पोलिटिकलाइज गर्नुपर्ने। यस्तो निम्न स्तरको राजनीति गर्नु छोडिदिनुहोस्। म यहाँबाट हात जोडेर तपाईँहरूलाई विनती गर्न चाहन्छु, यस्तो निम्नभन्दा निम्न स्तरको राजनीति गर्नु छोडिदिनुहोस्। म तपाईँलाई आज यहाँबाटै भन्दैछु, बाँकी आउने दिनहरूमा के के हुन्छ तपाईँलाई हामी बताउनेछौँ।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?